$5, $5।
घोङ्गाको $5 मलाई।
एक घोगा।
हेलो हेलो साथीहरू, नमस्कार छ। म हेमन्त युएसए भ्रमणबाट हजुरहरूलाई स्वागत छ एवै छ मिनी भ्लगमा। आज भने चाहिँ हामी क्याम्पिङ जाँदैछौँ पिचफिल्ड भन्ने ठाउँमा। जङ्गल हो, एकदमै घनाघोर जङ्गल हो पिचफिल्ड भन्ने ठाउँ चाहिँ। त्यहाँनिर चाहिँ अब एभ्रिथिङ नेचुरल हुन्छ है। हामी चाहिँ नेचुरल लाइफ कस्तो हुन्छ त्यसको लागि जाँदै गरेको। हामी चाहिँ अहिले तिनवटा परिवार मिलेर क्याम्पिङ गएको। हाम्रो चाहिँ ठुलो परिवार छ, उनीहरूको चाहिँ अलिक सानो सानो परिवार छ। यो चाहिँ मेरो परिवार, बहिनी, छोरी। आजको रात चाहिँ हामी उहीँ बस्छौँ, भोलि दिनभरि हामी इन्जोय गरेर बेलुकाखेरि फर्किन्छौँ। म चाहिँ हाम्रो खड्का दाई। हामी आइपुगेर आगो सागो बालिसक्यौँ। चिसो छ यहाँनिर चाहिँ, बेलुका पानी परेकोले गर्दा होला चिसो भएको छ।
बिना हेलो हाई भन न हौ।
हेलो उर्मिला।
हेलो, कस्तो हुँदैछ क्याम्पिङ? कस्तो हुँदैछ क्याम्पिङ?
खाजाको तयारी गर्दैछौँ। चाउमिन बनाउनै पर्यो। आउनु बित्तिकै खाजा चाउमिन। चिसोमा चिया पाकिसक्यो चिया लभरहरूको लागि।
Hi Aaradhya. Hi hi hello.
होइन।
Veg chowmein बन्दैछ।
नानी एकैछिन है।
हामीले गाडी चाहिँ यस्तो तरिकाले राखेको छौँ भरे राति लाइटको लागि। जङ्गलमा लाइट हुँदैन है। बाबा चाहिँ मकै पोलेर खाँदै हुनुहुन्छ। हामीले चाहिँ फोल्डिङवाला टेबलहरू ल्याएकोले गर्दाखेरि सुविधा छ। बस्नु पनि फोल्डिङवाला टेबल खालको ल्याएको छौँ। क्याम्पिङको लागि इजी हुन्छ, चारजना बसेर खानु मिल्छ। कस्तो आनन्द छ नि हौ, आगो ताप्यो बस्यो खोला छेउमा है। यो ठाउँ चाहिँ हामीलाई एकजना साथीहरू पहिला आएको थियो, उनीहरू चाहिँ यहीँ बस्छ अरे। यो चाहिँ उनीहरूले भनेर चाहिँ आएको। यहाँ चाहिँ सबै कुरो नेचुरल छ, केही पनि हामीले यहाँनिर आर्टिफिसियल हुँदैन। जङ्गल अब बाथरुम बस्नु पऱ्यो भने पनि जङ्गलमै जानु पऱ्यो, एकदमै नेचुरल। क्याम्पिङ भने त्यही त हो नि होइन।
आराध्या आराध्या आराध्या,
मेरो छोरी मस्त छ फोन हेर्दै। चाउमिन रेडी भयो, अब हामी चाउमिन खान्छौँ, भेज चाउमिन।
कस्तो हुँदैछ चाउमिन?
दामी त दामी भएछ।
पानी पर्न थाल्यो uncle.
What?
So much fun. We are having so much fun.
मेरो बुढी छोरी इन्जोय गरिरहेछ। भाइले चाहिँ मासु मेरिनेट गर्दै पोर्क, यो चाहिँ चिकन अघि भइसक्यो। भरे अब चिकन खानेलाई चिकन, पोर्क खानेलाई पोर्क भनेर मलाई चाहिँ दुइटै चल्छ। हाम्रो चाहिँ भेज तरकारी रेडी भइसक्यो, आलु र साग। भेज खानेलाई त्यस्तै त हो नि। बाबा चाहिँ मकै पोल्दै।
$5, $5।
घोङ्गाको $5 मलाई दुईटा दिनु न।
एक घोगा $2 पाइँदैन,
दुईटाको $10
दुईटाको $10।
हुन्छ। ल ल।
Oh my God!
टेन्ट चाहिँ अब यसरी राखेको छौँ, अनि यस्तो लाइट चाहिँ लाइटको लागि गाडी यसरी राखेको छौँ, भरे इजी हुन्छ।
को पात माया तिमीलाई।
यहाँ अहिले आउँछ गीत, कस्तो गीत आउँछ।
The next day.
ल त साथीहरू, हाम्रो चाहिँ यस्तै भयो क्याम्पिङ है। हिजो बेलुका अब रात परिहाल्यो, अँध्यारोमा राम्रो भिडियो गर्नु पनि पाइएन, काम पनि धेरै थियो। त्यसले गर्दाखेरि बेलुका अब हामीले बार्बिक्यूहरू गरेको पनि देखाउनु सकिनँ, मैले डिनर खाएको पनि देखाउन सकिनँ। हामीले राति एकछिन रमाइलो गरेको चाहिँ मैले हालेको छु, मैले त्यति चाहिँ क्याप्चर गर्नु सकेको थिएँ, त्यतिखेर त अलिकति फ्री नै थिएँ। हिजो आउँदाखेरिको बाटो पनि हामीले देखाउन सकेका थिएनौँ, किनभने बाटो यस्तो खतरा कि अब धेरै ठुल्ठुलो खाल्टा क्या, यसरी बिस्तारै जानुपर्ने है। आज जाँदाखेरि चाहिँ मैले एक दुईवटा ठाउँको क्याप्चरहरू गरेको छु। एकदमै रफ बाटो क्या, बिस्तारै जानुपर्ने, लगभग जङ्गलको आधी बाटो चाहिँ हामीले यसरी नै बिस्तारै जानुपर्ने थियो क्या। यहाँबाट चाहिँ अलिक राम्रो छ बाटो है। यहाँबाट चाहिँ हल्का हल्का कता कता फटाफुटा घरहरू पनि छ, सिटीहरू सानो सानो सिटीहरू देखिन्छ। यहाँ चाहिँ हामी बसेको चाहिँ एकदमै विकट जङ्गल हो है, घनाघोर जङ्गल हो। त्यहाँ चाहिँ अब एक दुईजना कता कता मात्रै आउँछ मान्छेहरू, त्यो क्याम्पिङ बस्नेहरू मात्रै आउने हो है। यो एरियातिर पनि क्याम्पिङै बस्छ मान्छेहरू, प्रायः बस्नु चाहिँ बस्दो रहेछ क्याम्पिङहरू है। अब मेरो चाहिँ फर्स्ट टाइम हो यो क्याम्पिङ, एकजना साथीले भनेर आएको। हामी चाहिँ अब एकदम रमाइलो लाग्यो, किनभने क्याम्पिङ भनेको त नेचुरल लाइफको लागि आएको हो नि त। अब हामी वाइल्ड लाइफ चाहिँ कस्तो हुन्छ भनेर चाहिँ आउने हो नि त हामीले। र पनि हामीले अलिअलि ग्यासहरू त बोकेको थियौँ, दाउराहरू चाहिँ प्रायः हामीलाई आगो ताप्नुको लागि मात्रै युज गऱ्यौँ। दाउरा अब चिसो चिसो थियो पानी परेकोले गर्दा, अहिले पनि फाटाफुट्टा पानी परिरहेको छ। एकदम रमाइलो भयो साथीहरू है। तपाईँहरूलाई मैले सबै कुरो चाहिँ देखाउन सकिनँ। अब चाहिँ हामी सिटी हाइवे आइपुगिसक्यौँ। मैले चाहिँ अब भिडियो लामो हुन्छ है, तर पनि मैले चाहिँ राख्नुको कारण चाहिँ के भने एकदमै राम्रो राम्रो सिनहरू रहेछ क्या। हिजो अब आउँदाखेरि मैले सबै क्याप्चर गर्न सकिनँ, किनभने आउँदाखेरि त कस्तो के हो बाटो होइन। आज जाँदाखेरि चाहिँ मैले सबै क्याप्चर गरेको छु है। एकदम राम्रो भिडियो भएकोले गर्दाखेरि चाहिँ सिनहरू राम्रो छ क्या, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले काट्नु सकिनँ है। मैले सबै राखेको छु, लामो भयो भने हेरिदिनु होला। यति राम्रो सिन है। म चाहिँ अब नेचर मन पराउने मान्छे है, नेचर लभर भएकोले गर्दाखेरि पनि होला यो सिन चाहिँ मैले राखेको। मेरो फ्युचरमा अब मैले भविष्यमा हेर्नुको लागि भए पनि होइन, मेरो सम्झनाको लागि भए पनि मैले राखेको छु है। हजुरहरूले आशा छ मन पराइदिनुहुन्छ होला। अनि हजुरहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै रिक्वेस्ट यो हो कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, अनि बेल आइकन दबाउन नबिर्सिनु होला है त। ल त साथीहरू, हामी चाहिँ अहिले हाइवे आइपुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो 30 मिनट जस्तो ड्राइभ गऱ्यो भने हामी ठ्याक्कै हाम्रो घर पुग्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक गरिदिनु होला, अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला, अनि प्रतिक्रिया पनि छोड्न सक्नुहुन्छ, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई पुनः अनुरोध छ कि मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला है। हजुरहरूको साथ सपोर्ट र माया पायो भने आगामी दिनमा अझ राम्रो राम्रो भिडियोहरू ल्याउनेछु। आगामी दिनमा अझ राम्रो राम्रो भिडियो ल्याउने बाचा गर्दै आजको लागि बिदा दिनुहोस्। अर्को भिडियोमा भेटौँला है त। हस्त नमस्कार सेवाहरू, बाई बाई।